दर्शक देख्न सक्नुहुन्छ यतिखेर केपी चोर देश छोड भन्दा नारा लगाएर यतिखेर तीनकुनेमा दुर्गा प्रसाईको टोली आइसकेको छ। अब नेपालमा राजा आउँछ कि आउँदैन, यो सम्भव छ कि छैन, यो बुझ्न बाँकी छ। तर यतिखेर भने दुर्गा प्रसाईको टोली तीनकुनेको सडकमा उत्रिसकेको छ। आम जनताहरू यतिखेर नेपालको झन्डा बोकेर सडकमा उत्रिसकेका छन्। केपी चोर देश छोड भन्दा यतिखेर आक्रोशितमा जनताहरू उपस्थित भएको देख्न सकिन्छ। राजालाई फेरि पनि हामीले ल्याउनुपर्छ भन्दै यतिखेर आम जनताहरू आक्रोशित भएका छन्, सडकमा उत्रिसकेका छन् जनताहरू। दुर्गा प्रसाईको नेतृत्वमा भएको यो आन्दोलन यतिखेर जन आक्रोशित देखिरहेको छ। जनताहरू यतिखेर नेपालको झन्डा बोकेर सडकमा उत्रिसकेका छन्। राजा ल्याउनुपर्छ, देश बचाउनुपर्छ। नारायण हिटीमा अब राजाले बस्छ श्रीपेश, नारायण हिटीमा राखिएको श्रीपेश राजाले लगाउनुपर्छ भनेर उत्रिसकेका छन् आम जनताहरू। यतिखेर देख्न सक्नुहुन्छ गाडीमा समेत राजा ल्याउनुपर्छ, देश बचाउनुपर्छ र नेपालका झन्डाहरू यतिखेर फरफराइरहेका छन् आम सडकमा। यस तीनकुनेको सडकमा नेपालका झन्डाहरू फरफराइरहेका छन्। आम जनताहरू यतिखेर सडकमा उत्रिसकेका छन्। अनि खास यो झन्डा बोकिराख्नु भएको छ, राजा ल्याउनुपर्छ भन्ने
राजा ल्याउने भनेर आएको हो।
राजालाई ल्याउन सकिन्छ कि सकिँदैन, कस्तो छ
सकिन्छ, सजिलो सकिन्छ। अब धेरै
यो? यतिखेर केपी चोर देश छोड भन्ने नारा गन्किरहेको छ, खासमा किन केपीको लागि?
यिनीहरूको धेरै अन्याय अत्याचार भयो, यिनीहरूको अन्याय अत्याचार कसैले सहन सकेन।
सुरुमा नि पहिला राजतन्त्र थियो, राजतन्त्रलाई हटाइयो, एकाएक रातारात राजाहरूलाई मारियो, त्यसपछि गणतन्त्र आयो, फेरि आम नेपालका जनताहरू, आम जनताहरूलाई राजावादी चाहियो, राजतन्त्र चाहियो। खासमा के हुन?
खास गरेर यो त गणतन्त्र आउने नै थिएन, पहिलाको सोझा सिधा जनतालाई झुक्क्याएर यिनीहरूले ल्याएको हो। राजाले लुटे भनेर भन्थ्यो, यिनीहरूले लुट्न नपाएर चाहिँ राजा ल्याएको रहेछ।
सुरुमा राजा थियो नेपालमा नि होइन, राजाहरूले राज गरिरहेको थिए। त्यतिखेर एकाएक नारायण हिटी दरबारमा राजाहरूको हत्या भयो, त्यसपछि गणतन्त्र आयो। अब त्यस्तो होला कि हुँदैन?
अब त्यस्तो हुँदैन, अहिले जनता अब लाटो छैन, जनता बाठो भइसके। पहिला सोझा सिधा थियो जनता, अहिले बाठो भइसके।
अब राजा आइसकेपछि नेपालमा फेरि आन्दोलन होला कि नहोला, के भन्न चाहनुहुन्छ?
आन्दोलन अब हुँदैन, अब हुँदैन। राजा आइसकेपछि आन्दोलन हुँदैन। राजा भन्नाले पहिलाकै जस्तो राजा त हुँदैनन्,
यदि राजा आएन भने नेपालमा आन्दोलन चर्किरहन्छ?
आन्दोलन चर्किरहन्छ, श्रीलङ्का पारा हुन्छ।